पत्रकार मित्रहरू लगायत सम्पूर्णमा जय घन्टीको अभिवादन। मैले यो घन्टी बजाउनुको आज मैले कुन अर्थमा लिएको छु भने पाण्डव र कौरवको युद्धको शङ्खनादको रूपमा लिएको छु। यो घन्टी अब कौरवहरूको शासनको अन्त्य गर्ने रूपमा हामीले बजाएको अर्थमा मैले बुझेको छु। यहाँ उपस्थित हुनुभएका मित्रहरू, म मेरो बारेमा धेरै नभनिकन धेरै मलाई यो समाजले चिनेको छ। मैले आफ्नो बखान आफै गर्न त्यति उपयुक्त नहोला, त्यसकारण मैले संक्षेपमा यति मात्रै भन्दछु कि यो देशमा यस्तो भूकम्प आयो, यस्तो भूकम्प आयो कि पुराना घरहरू सबै भत्केर हामी घरबारविहीन जस्तो सुकुम्बासी बन्यौँ। त्यसैले आज हामीले नयाँ घरमा प्रवेश गरेका छौँ। हामी आज यो पार्टीमा किन आयौँ त? मलाई भन्नुपर्दा कहिलेकाहीँ म भावुक पनि मान्छे हुँ। मलाई एउटा भाद्र 23 र 24 को घटनाले मलाई निकै नै भावविह्वल बनायो। म हेर्दै गएँ, म पर्खिँदै गएँ, बालुवाटारबाट हेलिकप्टरमा भाग्ने मान्छे नेपाली जनताको बिचमा माफी माग्छन् कि भनेर म पर्खिरहेको थिएँ। ती मर्नेहरू जसका जुन आमाका काखहरू रित्तिए, जसको बुढेसकालको बाबुको सहारा छिनियो, तिनका अगाडि कम्तीमा एउटा टाउको त निहुराउँछन् कि भन्ने लागेको थियो। तर उहाँ त यति दम्भ, यति अहङ्कार, मैले यहाँ बोल्ने हो भने बेलुका चाहिँ सायद मलाई धेरै गाली मिल्छ होला, तर म त्यो गालीदेखि डराउँदैन। उहाँ त भस्मासुर निस्किनुभयो र उहाँले देशै खरानी बनाइदिनु भयो। म सोच्दै गएँ मनमा नै, त्यो 23 र 24 गते को घटनामा मैले मेरै छोराछोरीहरू शहादत भएको सम्झिएँ र मैले यो पार्टीमा अब बसिरहन र अपराधीको मतियार हुन, हत्याराको मतियार हुन मेरो नैतिकताले दिँदैन भनेर मैले पार्टी परित्याग गरेको हुँ। म यहाँहरूलाई एउटा सानो मेरो जीवनमा भोगेको घटना सुनाउन गइरहेको छु। मेरो श्रीमती यही स्कुलमा पढाउँथिन्। 2059 साल भाद्र 19 गते घर फर्किँदै गर्दा तत्कालीन राज्य सत्ताको शाही सेनाको योजनामा भन्न त यहाँ प्रचार गरिएको छ दुर्घटना भनेर, मैले त्यो दुर्घटना भनेर कहिले पनि स्वीकारेको छैन। हत्या गरिएको थियो र हस्पिटलमा पुगुन्जेलसम्म उनको प्राण गइसकेको थियो र मैले त्यहाँ धेरै मानिसहरूलाई अनुरोध गरेँ, अब पोस्टमार्टमको केही औचित्य छैन, तपाईँहरू पोस्टमार्टम नगरिकन, यो चिरफार नगरिकन मलाई यो शव हस्तान्तरण गरिदिनुहोस् भनेर मैले अनुरोध गरेँ र त्यो मेरो अनुरोधबाट स्वीकारेर जब मैले त्यो लास भन्नुपर्दा कहिलेकाहीँ म भावुक पनि हुन्छु भनेको थिएँ। घरमा ल्याएँ, मेरो श्रीमतीले दैनिक खाना दिने एउटा कुकुर थियो, त्यो कुकुर 2 दिनसम्म त्यसले खाना खाएन, रोयो, आँखाबाट आँसु चुहाइरह्यो। मैले सोधेँ धेरै मानिसहरूलाई, किनभने म क्रियामा बसेको थिएँ, त्यो कुकुर किन रोइरहेको छ हेरौँ त एकचोटि भन्दाखेरि त्यो कुकुरको आँखाबाट आँसु आइरहेको थियो। केही दिनपछि त्यो कुकुर कहाँ गयो, बेपत्ता भयो। मैले जोड्न खोजेको कहाँ हो भने 23 र 24 को जुन घटना घट्यो मेरो घरको कुकुर जतिको पनि संवेदना मैले पाइनँ। त्यस कारणले म यहाँहरूको बिचमा अब धेरै कुरा नराखिकन के भन्न चाहन्छु भने हामी नयाँ नेपालको निर्माणको अभियानमा एकजुट भएका छौँ। हिजोसम्म काठमाडौँ बस्ने सत्ताधारीहरूले सुदूरपश्चिमलाई जहिले पनि हेप्ने गरेको छ र हाम्रो यो पार्टीले अब नयाँ नेपाल बनाउने निर्माणको सुरुवात यही सुदूरपश्चिमबाट गरोस् भन्ने म यहाँहरूको बिचमा राख्न चाहन्छु। 20औं वर्षदेखि प्रतीक्षामा रहेको सेती प्रोजेक्ट, यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्यो भने यसको समुद्घाटन शिलान्यास हाम्रो पार्टीको बाटै होस् भन्ने म यहाँहरूका बिचमा राख्न चाहन्छु। आज केही साथीहरूलाई पार्टी प्रवेशमा रोकिएको छ, उहाँहरूलाई चाहिँ धम्क्याइएको छ। बजेट हामीले हालेका छौँ, तिमीहरू त्यो पार्टीमा प्रवेश गर्न गयौ भने यो बजेट हामी रोकिदिन्छौँ भनेर मानौ कि उनीहरूको त्यो बाबुले दिएको सम्पत्ति हो, बबौती हो त्यो बजेट, त्यो हामी तपाईँ हामीले ट्याक्स तिरेर ल्याएको बजेट हो। म ती साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू हिम्मत गर्नुहोस्। अब भोलिदेखि हामी वडा वडामा टोल टोलमा घन्टी बजाउँछौँ यो र सुदूरपश्चिमबाट यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक नम्बर पार्टी बनाएर छोड्नेछौँ। र यो अझ म पुनः भन्छु, यो मातृभूमिको कसम खाँदै म समाज र देशका विरुद्ध कहिले पनि उभिने छैन, जहिले पनि न्यायको पक्षमा उभिनेछु भन्दै बिदा हुन्छु यहाँबाट। नमस्कार, अभिवादन।